अजय एडवर्ड्स जस्तो लिडर हामीले पाउन सक्दैनौं। हामी बिगतमा धेरै चुक्यौ होला, तर अब आउने 2026-मा धेरै सहयोग पुराएर उनलाई अगाड़ि बढ़ाउनु पर्नेछ, किनकि उनले आफ्नो परिवारको निजी कोषबाट यस प्रकारको जनसेवा गरिरहेको छ भने सत्तामा भएको भए झन् हाम्रो पहाडको जनताको निम्ति के-के चाहिँ गर्थे होला भन्दै तक्दाह टिस्टा भेल्ली अन्तर्गत पर्ने 3 नम्बर डीपी साइडका जनताहरू हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्ससँग अति नै हर्षित र एडवर्ड्सप्रति धन्यवादी रहेको बताए। हेर्नुहोस् यसै विषयको तयार पारेको यो खबर।
यस्तो नेता चाहिँ हामीले पाउँदैनौँ, किन हामी कतिवटा कुरोमा हामी सायद चुक्यौँ होला, तर पनि उहाँ जस्तो नेता चाहिँ हामी पाउँदैनौँ। उहाँलाई चाहिँ हामीले धेरै धेरै सपोर्टिङ गरेर चाहिँ हामी आउने 26 तारिकमा चाहिँ हामीले कसरी चाहिँ अगाड़ि बढाउनुपर्छ उहाँ जस्तो नेतालाई चाहिँ हामी, किनभने उसको आफ्नो पर्सनल उहाँले यहाँ दिनुभएको छ भने झन् ऊ सत्तामा भए झन् के चाहिँ दिन्थ्यो होला, कस्तो कस्तो चिजहरू दिन्थ्यो होला। यो हामीले सब हाम्रो जति पनि भएको 3 नम्बरको चेलीबेटी छ अनि हाम्रो
तपाईँको बात काटेँ, तपाईँहरूले चाहिँ कच्ची रोड खनिसकेपछि फेरि सुन्नेमा आएको छ उहाँले ढलाइ पनि गर्नको लागि सब मेटेरियल दिएर ढलाइ गर्दै हुनुहुन्छ भनेर भन्दैछ। अहिले राति भएको कारणले मैले बाटो खिच्न सकेको छैन। कति जस्तो काम भइसकेको छ तपाईँको?
हाम्रो त्यहाँ 40 बेगको चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। 40 बेगमा अहिले सिमेन्ट दिनु हुँदैछ, तर आज आउनु त्यसमा कति किलोमिटर?
कति किलोमिटर चाहिँ काम गर्ने भन्नुभएको छ?
1 किलोमिटर।
1 किलोमिटर कामको आश्वासन छ तपाईँलाई?
उहाँहरू जानुभएको, अस्ति गाडीमा पनि जानुभएको, उहाँ हेरेर आउनुभयो। उहाँले
भनेपछि तपाईँको केही काम हुँदैछ?
हुँदैछ, एकदमै ढलाइ हुँदैछ।
ढलाइ भइसकेको छ तपाईँको?
अहिले तपाईँहरूले जाँदाखेरि अहिले आउँदा पनि हेर्नुभयो होला हो। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै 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 मरिमरि धन्यवाद छ हाम्रो अजय सरलाई, किनभने एउटा विश्वासी जनहरू, विश्वासी जन विश्वासमा काम गर्नुहुन्छ, उहाँलाई परमेश्वरले धेरै आशिष दिएको होस् भन्दै मेरो सानो वक्तव्य यहीँ राखेको।
तपाईँको शुभ नाम?
एसबी रामु दामु।
तपाईँहरूले कहाँ यो 3 नम्बर गाउँको नाम भन्नुहोस् न।
3 नम्बर डिपी साइड 3 नम्बर हो।
Thank you, thank you. नमस्कार। यहाँ हाम्रो पार्टी अजय अध्यक्षजीले धेरै काम गर्नुभएको रहेछ है, जो पार्टीले नगरेको काम पनि उहाँले गरेर देखाउनु भएको रहेछ तपाईँ गाउँमा। तपाईँले के भन्न चाहनुहुन्छ?
अजय सरलाई त हाम्रो त 3 नम्बरवासीबाट धेरै धेरै धन्यवाद छ र हामी यो अजय सरले गर्नुभएको काममा धेरै धेरै खुसी छौँ र पहिला पनि हामी अजय सरसँगै उयो छौँ हो र हामीलाई धेरै खुसी छ। त्यो अहिले पनि हामी 3 नम्बरवासीले अजय सरको यति साह्रो प्रशंसा गर्छ, राम्रो लाग्छ, हामीलाई खुसी लाग्छ र अब आशा छ यो हाम्रो काम जति पनि अब रहेको छ त्यसलाई पुरा गरिदिनुहुन्छ भनेर।
तपाईँको यो पहल चाहिँ यहाँनिर यो तक्दाह टिस्टा भेली समष्टिको यस क्षेत्रको जो हाम्रो पार्टीका यहाँनिर जो पनि यहाँका जो भनौँ हाम्रो यो क्षेत्रका जो हुनुहुन्छ, यो कसको थ्रुमा तपाईँले काम गर्दै हुनुहुन्छ अहिले?
अहिले त हामी त कुनै कुनै पार्टीको थ्रुमा त काम गरेको, सिर्फ हामी यो अजय सरको थ्रुमा छौँ, हामी उहाँको थ्रु काम गर्दैछौँ र हामी चाहिँ अजय सरको पछाडि छौँ हामी।
सरप्रति कति आशा छ तपाईँको?
हामी 100%।
100%।
100%।
अन्तिममा सरलाई के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँ के भन्नु चाहन्छु, 3 नम्बरवासी उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद छ। यहाँ हाम्रा लेडिसहरू पनि बोल्नुहुन्छ यो विषयलाई, अघि कुरा गर्नुहुँदै थियो, यहाँहरू एक दुईवटा कुरा राख्नुहुन्छ र अजय सरको बारेमा त हामी कुरा पनि चलिरहेको छ। अन्त हामीलाई पुरै आशा छ अजय सरको चाहिँ यो हाम्रो जति पनि अलिक अलिक रहेको कामहरू छ पुरा गरिदिनुहुन्छ भनेर।
Thank you, thank you. तपाईँ नाम भन्नुहोस् न।
किशोर दलाल।
नमस्कार। रङ्ली खण्ड अन्तर्गत पर्ने तक्दाह टिस्टा भेली डिपी साइडको क्षेत्रमा आइरहेको छु। जानकारी गराउनु पर्दा 3 नम्बरमा आइरहेको छु। यो 3 नम्बरमा धेरै कन्जेस्टिभ एरिया हो। यहाँनिर चाहिँ विगतमा एउटा कच्ची रोड पनि थिएन। यहाँको जनताले धेरै वर्षदेखि आश्वासन पाइरहेको थियो, तर बाटो पनि हुन सकेको थिएन कच्ची रोड। र हामीले सुन्नेमा आएको छ, जानकारीमा आएको छ र अजय जो हाम्रो पार्टीको अजय जो अध्यक्षजी हुनुहुन्छ, उहाँले यहाँ एउटा विगतमा एक साल पहिले उहाँले चाहिँ यहाँ जानकारी हामीले गराउनु पर्दा एक साल पहिले उहाँले चाहिँ यहाँनिर एउटा जेसिबी दिएर बाटो कच्ची रोड खनाइदिएको हामीले यहाँबाट जानकारी पाएका छौँ र हामी जनतासँग पनि बात गर्नेछौँ। र अहिले फेरि विगतमा उहाँले सिमेन्टको एउटा ढलाइ गर्नको लागि मेटेरियल दिएर ढलाइ पनि गर्दै हुनुहुन्छ। खास बात के हो, उहाँसँग जनतासँगै हामीले बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार।
हुन्छ, खास बात चाहिँ के भनेदेखिलाई चाहिँ हामीलाई अजय एडवर्ड्सज्यूले धेरै हामीलाई सहायता गर्नुभयो, किनभने 3 नम्बरमा चाहिँ एउटा सानो चोर बाटो थियो, त्यो जग्गामा चाहिँ अहिले उहाँले खनिदिएर मतलब जेसिबी 2023, 22,
कुन सालमा खनिदिनु भयो उहाँले?
22।
2 वर्ष भयो।
2 वर्षमा उहाँले खनिदिनु भयो है। र जेसिबी दिएर यति राम्रो हाम्रो यो गाउँलाई यति उज्जवल गरिदिनु भयो, उहाँलाई धेरै धन्यवाद। अनि त्यो बाद पछि चाहिँ के भयो भनेदेखिलाई हामी गएको होइन, उहाँले नै हामीलाई बोलाउनु भएर उहाँ त कमजोरमा उहाँले एउटा सेवा पुऱ्याउनु हुँदाखेरि हामीलाई बोलाउनु भयो। उहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई बोलाएर तपाईँको उतापट्टि चाहिँ के कस्तो छ भन्दाखेरि हामीले यो कुरा जानकारी दिँदाखेरि उहाँले भन्नुभयो हामीलाई, तपाईँको जति पनि हुन्छ हामी आएर हेरचाह गरेर चाहिँ त्यो बाटोहरू चाहिँ म सिमेन्टेड भए पनि दिन्छु म, किनभने सत्ताको पार्टी होइन, म सिमेन्टेडहरू दिन्छु, सिमेन्टेड दिएर जे पनि हुन्छ म तपाईँहरूलाई सेवा गर्छु। योभन्दा अगाडि आएर चाहिँ हाम्रो यहाँ जतिजना बिमारीहरू थियो, बिमारीहरूलाई चेयरहरू दियो, मतलब त्यो बिमारी
चेयर पनि दिनुभयो उहाँले।
गर्ने, अन्त व्हिल चेयर दिनुभयो। एउटा फेरि हाम्रो मेरै घरको पत्नीलाई एउटा टोइलेट गर्ने, अब उसको त मेरुदण्डमा स्टिल लगाएकोलाई त्यो पनि दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँ जस्तो नेता चाहिँ हामीले पाउँदैनौँ। किन हामी कतिवटा कुरोमा हामी सायद हामी चुक्यौँ होला, तर पनि उहाँ जस्तो नेता चाहिँ हामी पाउँदैनौँ। उहाँलाई चाहिँ हामीले धेरै धेरै हामीले सपोर्टिङ गरेर चाहिँ हामी आउने 26 तारिकमा चाहिँ हामीले कसरी चाहिँ हामीले अघि बढाउनुपर्छ उहाँ जस्तो नेतालाई चाहिँ हामी, किनभने उसको आफ्नो पर्सनल उहाँले यहाँ दिनुभएको छ भने झन् ऊ सत्तामा भयो भने के चाहिँ दिन्थ्यो होला, कस्तो कस्तो चिजहरू दिन्थ्यो होला।
हजुर, के भन्न चाहनुहुन्छ अजय सरलाई तपाईँले?
धन्यवाद छ हो। हामीलाई खुसी छ, हामी बुढाबुढी मान्छेले पनि गर्दैछौँ काम हो। हामीलाई चाहिँ छिटो छिटो तयारी गरिदिनु भनेर भन्दैछौँ। हामीलाई हस्पिटलतिर जानु हामीलाई कति असुविस्ता, हाम्रो घरमा बिमारीहरू छ, बोजूहरू हो, तिनीहरूलाई बोकेर लानु पर्दैछ अहिले। हामीलाई चाहिँ छिटो छिटो गरेर बाटो हजुर, अन्त छिटो छिटो चाहिँ हामीलाई चाहिँ बाटो चाहिँ तयारी होस्।
कच्ची रोड भएकोले कारणले बोकेर लाँदैछ बर्खामा।
अब के भन्छ हाम्रो यहाँनिर सानो भए पनि आउँदैछ बाटो हो। र अब त्यसमा धेरै धेरै तपाईँहरू अजय एडवर्डलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै भन्दा मुरी मुरी धन्यवाद छ।
यो सानो कुरो होइन, बहुत ठुलो कुरो, यहाँ कसैले नदिएको कुरो गर्दैछ यहाँ।
हो त।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम कुमारी राई।
कति वर्ष पुग्नुभयो?
60।
60 वर्ष पुग्दाखेरि बिहा भएर आयो, कति भयो तपाईँको?
बिहा भएर आएको त अब कति भयो भन्यो,
लगभग अन्दाजी भन्नुहोस् न, कति वर्ष भयो? 25-30 वर्ष भयो?
ज्यादा भन्यो।
कति वर्ष भयो अन्दाजी भन्नुहोस् न? 40 वर्ष पुग्यो? 35।
35।
यत्रो वर्षसम्म तपाईँ आउने, यत्रो बिहा भइसक्दा पनि कति पार्टी आयो होला, कति भोट दिनु होला, अहिलेसम्म यो कच्ची रोड पनि खन्न सकेको थिएन तपाईँको।
थिएन।
र आज अजयजीले यत्रो हिम्मत गरेर तपाईँले एउटा कच्ची रोड मात्रै होइन, यहाँ अहिले ढलाइ पनि गरिसकिदिनु भयो।
आज। हजुर, म त एकदम धन्यवाद छ।
के भन्न चाहनुहुन्छ अन्तिममा?